झोपडीमा जन्मिएर महलमा पुग्नु कुनै ठुलो कुरो होइन दर्शकहरू। जब झोपडीमा जन्मिएर साँच्चै नै महलमा पुग्छन् र महलबाट आफ्नो झोपडी नबिर्सिकन आफ्नो देशको लागि केही गर्न सक्छ, त्यस्तो व्यक्ति साँच्चै नै एउटा देशलाई
ल्याएको पैसा यिनीहरू कति पारदर्शी छन्, यिनीहरू स्वच्छ छन् कि छैनन्, यिनीहरूले खान्छन् भन्ने कुराहरू पनि काहीँ काहीँ म सुन्छु कि हामीलाई कुनै पनि पीडितको नाममा राजनीति गर्नु छैन र हामीले यस्तो कर्म गर्दाखेरि हामीले विश्वास गरेको पैसा चाहिँ हामीले दुरुपयोग गरेको खण्डमा हामीलाई सार्वजनिक स्थलमा गोली नै ठोक्दा पनि हामी त्यो सजाय भोग्न तयार छौँ। पवित्र आत्माले अगाडि बढेका छौँ। र यसको मतलब के हो भन्दाखेरि हामीमा कुनै पनि स्वार्थ छैन, हामीलाई मात्रै सबै मान्छेको मुहारमा खुसी ल्याउनु छ।
तामाङ बस्तीलाई रोज्नुको कुनै भित्री कुनै कारण?